ऊ तल हौ चाप
अहिले चाहिँ हामी साँप
चाप।
साँप भन्छ,
9 माइल आइपुगेको छौँ। यहाँ हेर्नुहोस्,
कसैले चाप भन्छ, कसैले साँप अरे, कसैले डुम्ब अरे, कसैले धम्ब अरे, के हो?
यहाँ हेर्नुहोस् गुराँस
फुल्नु पनि सकेछ है त।
झरी पनि सकेछ त है।
अन्त फुलिसकेर पो झरिसक्छ। क्या बोल्यो?
यस्तो छ। क्या बोल्या क्या बोल्या।
ए पत्ती कति छ।
सो हेलो एभ्रिवान, जय मसी, नमस्ते, सेवारो सेवाने र welcome to another video. जाडोले हेर्नुहोस् यहाँ नाकहरू रातै भइसक्यो। यहाँ हुनुहुन्छ हाम्रो सोनिका मिस, यता हेर्नु न अञ्जना मिस।
अब त हामीले चिनाउनु पर्दैन, सबैले चिनिसकेको है।
अन्त यहाँ पछाडि चाहिँ सिमसान सर हातमा झोला बोकेर हामी चाहिँ एकदम गोजीमा हात लगाएर कस्तो जाडो भएको हेर्नु मलाई अनुहारहरू।
तिनजना केटीले एकजनालाई हेप्पी भन्छ ल।
त्यही त।
हजुर
सो अहिले चाहिँ हामी यहाँनिर 9 माइल जाँदैछौँ, 9 माइलमा छौँ र हामी चाहिँ अहिले फुर्बा सरको घरमा जाँदैछौँ। लन्चको लागि बोलाउनु भएको थियो र मिसहरू चाहिँ अघि जानुभयो गाडीमा। अन्त पूजा मिस अलिक बिसन्चो हुनुहुन्थ्यो अनि हिँड्नु साह्रो पर्छ भनेर चाहिँ मिसहरू चाहिँ कि गाडीमा जानुभयो, पुगिसक्नु भयो होला। सो आजको भिडियोलाई हेरिदिनु हो। यहाँ पुगेका छौँ, यहाँ पुगेका छौँ।
को हो मलाई कुट्ने?
दामी रोड बनिँदो रहेछ यहाँ हेर्नुहोस्। तर यो रोडले चाहिँ भोलि पर्सि बर्खामा है माथिबाट यस्तो उयो हुन्छ होला नि, पानी बेसी पर्ने नि
हजुर हजुर, सम्भावना छ।
सम्भावना छ। सो हेर्नुहोस् आजको भिडियो।
हामी यो रुट उकालो जानु मन पऱ्यो मलाई त, कहाँ होला है? ए सिमल पनि फुलिरहेको रहेछ।
होस्, चिमल, यसलाई चाहिँ चिमल भन्छ। हेर्नुहोस् यहाँ ओख्रेको।
मान्छेहरू चाहिँ अरू जग्गाको मान्छेहरू चाहिँ के गुराँस हेर्नुको लागि कति कति खर्च गरेर कता कति टाढो जान्छ होइन, तर हामी चाहिँ त्यहीँ बाहिर निस्किँदै देखिहाल्छौँ गुराँस।
हजुर हामी चाहिँ यहाँ त्यो हस्टेलको मुनिपट्टि त कति बेसी फुल्यो है आम्मामा। यहाँ हेर्नुहोस् यस्तै छ, पर पनि छ।
तपाईँहरूले पनि कहाँ खेला र
देखेको है हाम्रोतिर हुन्छ नि माथि माथि त,
यसरी त
माथि माथि हुन्छ नि।
यसरी छोएर डेली त्यो वाक्कै हुनेको त कहाँ
कहाँ छुनु पाउँछ डेली, अहिले छुनु पनि पाएको छैन है।
त्यो छुनै पाएको बराबर हो नि। डेली उठ्दा पनि त्यहीँ गुराँस देख्छ, हिँड्नु स्कुल आउँदा पनि गुराँस,
हेर्नु यति साह्रो भन्छ यति।
त्यहीँ स्कुल आउँदा पनि गुराँस, ट्युसन आउँदा पनि गुराँस।
यस्तो कुरा चाहिँ नि कहिले भनेको थियो थाहा छ तपाईँहरूले? पहिलाको भ्लग जो हामी पुरानो त्यो वर्ष जाने बाटो गेटसम्म हामी घुम्न गएको थियो, त्यति बेला सोनिका मिसले भनेको थियो यो कुराहरू चाहिँ।
ऊ यहाँ पनि छ हौ दामी।
आज पनि त्यही भन्दैछ। यहाँ हेर्नु होचो होचोमा फुलेछ।
हो त अन्त मान्छेहरूले गुराँस जानु त गुराँस हेर्नुको लागि चाहिँ कति कति पैसा खर्च गरेर जान्छ, तर हामीले हेर्नु यहीँदेखि
हजुर हजुर हजुर, त्यति राम्रो फुलिसकेको छैन सब है। गुराँसको बोटै चाहिँ सबै फुल्यो भने त झन् कति दामी देख्छ न।
वर्ष।
यहाँबाट पनि बाटो खन्दो रहेछ हेर्नु न। होस् गुराँस चाहिँ फुलेर
यताको गुराँस फाल्टै हुन्छ है।
यहाँ हेर्नुहोस्। अ मिसहरू कहाँ जानुभएको? हामी यहाँ हेर्नुहोस्। वाउ गुराँस। सो अहिले चाहिँ हामी फुर्बा सरको घरमा हामी आइपुग्नु आँटेको छौँ र एकदमै मेरो अनुहार तपाईँहरूले देख्नुहुन्छ चिसो चाहिँ कतिको छ अन्त भनेर होइन। म किन नुहाएँ नि त, म अघि नुहाएर झन् हिँड्दा कस्तो चिसो भयो कि। यहाँ हेर्नु न, वाउ के भन्नु। यहाँ हेर्नुहोस् यत्रो बोटमा यहाँनिर, यहाँ हेर्नुहोस् ऊ अगाडि जाँदैछ दुईजना तिनजना चाहिँ। म चाहिँ अलिकति भिडियो बनाएर पछाडि बसेको नि त। अन्त यहाँ हेर्नुहोस् ल, अब त्यो ठुल्ठुलो बोटमा त हेर्नुहोस्, यहाँ सानो बोटमा पनि कोपिला लागिरहेको रहेछ। यहाँ हेर्नुहोस् त, यहाँको अब उयो नै यताको सुन्दरता नै उयो भनौँ न, ओख्रेको रोज ए के अरे यो जुन चाहिँ गुराँस छ, गुराँस फुलेको यो यसले गर्दा नै मान्छेहरू कहाँ कहाँबाट आउनुहुन्छ होइन। अब त्यत्रो टाढो घुम्न अब अलिक पछि पछि त तपाईँले युट्युबमा भयो फेसबुकमा सबै जग्गा प्रायः जस्तो अब वर्षे हिले वर्षेको उयो नै देख्नुहुन्छ ओख्रे होइन। एकदमै राम्रो छ, वान्स भिजिट गर्नु चाहिँ पर्छ। किनभने अस्ति हामी पोहोरको पालि चाहिँ हामी जानु चाहिँ गएको थियौँ, तपाईँहरूले सायद भिडियो हेर्नुभयो होला।
भर्सेको होइन। तर त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ हामी अलिकति ढिलो गएकोले गर्दाखेरि असिना परिएर त्यो उयो भइसकेको थियो नि त, झरिसकेको थियो होइन। अन्त तर पनि त्यहाँको हुन्छ नि त्यो ठाउँको उयो चाहिँ अब जग्गा चाहिँ यति मजाको, अब त्यो ठाउँको सुन्दरता, अब त्यो रुखहरूले अब सुकेको रुखहरू जस्तै अब देख्ने होइन, पातहरू सबै झरेर पनि यो जुन चाहिँ गुराँसको रुखको बोटहरू पनि अब त्यो रुखहरू हेर्दाखेरि यति मजाको नि, त्यो तपाईँले सायद हेर्नुभयो होला। र आज पनि यहाँ न यस्तो छ जग्गा नै, अब के भन्नु। अन्त एकदमै बेसी चिसोले मुख हेरेर हातहरू होइन यस्तो भइरहेछ, निलो भइरहेछ मेरो त झन् हात जाडो भएर। ओके, हामी सायद पुग्यौँ फाइनली। उपर दुईजना तिनजना पर्खिरहेको छ, आज पुग्नु आँट्यो कि अन्त त्यहाँ बसिरहेको छ, तिनजना उभिरहेको छ हो। बाटो चाहिँ यस्तो सफा छ हो। यहाँ हेर्नु उपर परबाट चाहिँ बोलाउँदा बोलाउँदा पनि सुनेन, मैले कति सुलसुला पारेर कति बोलाएँ हेर्नु, तर यहाँ आइपुगेर अगाडि हिँड्नु त थाहा छ नि, यहाँ किन बसेको थाहा छ नि।
यहाँ किन बसेको होइन?
यहाँबाट चाहिँ नि अगाडि आज त म त होइन मिस र अनुहार हेर्नु त यहाँ म कस्तो भएको छु, मिसहरू कस्तो छ,
किन तपाईँ रातो भएको छ?
खोक्रिएको।
हामी निलो, हामी हरियो। म त चिसोले त रातो हुँदिनँ, म त निलो पो हुन्छ त।
म त पुरा रातो भइजान्छ। हामी चाहिँ पुगिसकेको छौँ र अहिले गएर हामी त्यहाँ उयो गर्छौँ है, हेरौँ है।
निलो कालो हरियो।
चाहिँ फर्स्ट टाइम हो, अन्त हामीले चाहिँ अब यहाँनिर नभनौँ भनेको छौँ, तर जग्गा हेरेर चाहिँ थाहा छ, किनभने पर नै यहाँ होइन भनेर सोध्दै थियो नि त। ओह हेर्दै जाँदैछ हो, पर हो भन्दै थियो नि त, अघि पर त घरको सर यहीँ निक्लेको जस्तो लाग्यो। यहाँ हेर्नुहोस् गुराँस,
होइन,
यहाँ हेर्नुहोस्, यहाँनिर हामी चाहिँ फाइनली आइपुग्यौँ यहाँनिर। यहाँ हेर्नुहोस् नि फ्लावर। सो अहिले चाहिँ हामी यहाँ आइपुगेका छौँ।
म त हिँडेको जस्तो पनि लागेन आज त।
ग्याल्बो सर अघि आइपुग्नुभयो। यता याङ्कित खा, यता पूजा मिस।
नमस्ते।
खाइसक्नु भएको?
खाएको छुइनँ अब।
बाँकी।
तपाईँ यता हेर्नु त, हिँडेर थाकेन?
मलाई हिँडेको जस्तो पनि
Hello sir.
सुनेको मिस, यता बस्नुहोस् न, यता बस्नुहोस् न।
हुन्छ,
Hello.
Good morning. Good morning हो कि आफ्टरनुन पो भइसक्यो।
Afternoon.
Good afternoon teachers भनिदिनु न।
अघि भने
Sonika miss, good afternoon miss. Good afternoon.
यो हो नि खास गुड आफ्टरनुन चाहिँ।
यसमा चाहिँ एउटा सिख पनि बुझिन्छ। यस्तो गरेको
Good afternoon. God bless you.
यसो गरेको चाहिँ के बुझ्छ?
यहाँनिर भनेन।
यसो गरेको के बुझ्छ? उमेर जाँदैछ है।
के हो? How are you?
I'm fine, thank you.
Miss, try गर्नुहोस् न, कस्तो भयो?
यो चाहिँ स्पेसली सिम्सनको लागि अरे, बेसी गुलिया खान्छ भनेर अगाडि।
म जस्तो प्री डायबेटिक भए पनि त्यो गुलियो पनि मलाई।
नो प्रब्लम।
यहाँ हेर्नुहोस्।
ऊ त वर्ग नै कमिला वर्ग हो, गुलियो मात्रै खान्छ। यसलाई हातले खानु सर, ल सर उता यता उता होइन, फेरि अहिले कम्ती पर्ने।
त्यो क्याप्सिकम चाहिँ खाइहाल्नु।
त्यस्तै छ कि तपाईँको चाहिँ तपाईँ आएर मात्रै तपाईँको उयो सोधेर मात्रै बनाउनु
होइन, मासुको चाहिँ परेन, सब्जीको त जुनै भएन।
कस्तो भयो कि?
म टेस्ट गर्छु।
कस्तो
पर्सि पनि ल्याउनु रे स्कुलमा भन्नु। यस्तो होइन यस्तो।
यो त म त होस्टेलमा नानी हो त्यसमा।
तैँले खाँदैन भनेर सोध्छ नि। अझ छेलो सरू नटी भयो एउटा पिसीबाट क्वाक हालेर खायो सरू क्वाक हालेर।
दामी।
तपाईँले आजकल अलिअलि लिनुहुन्छ है पिरो? नभए त पहिला त अरे यस्तै पूजा त्यो उयो खाँदाखेरि के सर,
अनि
ए हो त।
उयो खानु हुँदाखेरि
आजको मुकबाङ गरेको कि आज हामीले घरमै बनाएर हो मुकबाङ गरेको। यो चाहिँ तपाईँको चिली चिकन। अन्त
सेफ पनि मलाई भन्नुहोस् न।
त्यसो नभन्नुहोस् है, पूर्व सर सेफ आयो भने भन्नेदेखि फेरि।
कस्तो दामी।
यहाँ उयो पनि छ, के भन्छ, ड्राइड एप्पल लिनुहुन्छ, ड्राइड एप्पल उयो गर्नुहोस् न, यहाँ राखिराख्नुहोस् न।
अन्जना मिस योसँग मिठो हुन्छ। अन्जना सक्छु मान्छे।
छङ्गु कस्तो रहेछ मिस? छेङ्गु
दामी हड्डी लभर। म चाहिँ हड्डी मात्रै मनपर्छ, फलमासु चाहिँ त्यति मन पर्दैन, सो हड्डी मात्रै। यो चाहिँ पखेटा, पखेटा हड्डी पनि कसैले त यसो गर्छ, मेरो चाहिँ बेहोरै खतम, चुर बनाएर।
हामी चाहिँ सबै है, हामी चाहिँ सबै
के हो भिडियोमा त राम्रै निस्किन्छ त, म साँच्चै राम्रै छु क्याम्पस सर, राम्रै निस्क्यो त, बिमारी मान्छे त
फ्रेस है,
फ्रेस निस्किरहेको छु त।
यो त फर्स्ट स्टेज हो, अहिले त्यति मिठो हुँदैन।
साँच्चै म नौ कानमा नभन्नु भिडियो पो हुँदैछ। हड्डी चाहिँ फलमासु मात्रै चाहिँ मिठो हुँदैन, हड्डी चाहिँ हुनुपर्छ।
दामी भएको। मासु खानाले हड्डी खाएन भने के मासु खाएको के मजा।
के के मजा। यो चाहिँ मुकबाङ
त्यो लाइन त मन पर्दैन मलाई।
सुन्दै पो खान्छ फेरि खानु पनि।
मासुको हड्डी र मासुको अर्थ के थाहा सब्जी खानेलाई, सब्जी नखाए दाल खानेलाई।
कस्तो म ब्युटिफुल निस्केछु।
मिस दाल खानेलाई के थाहा है, सब्जीमा होइन।
दाल खानेलाई के थाहा, चिकन खाँदैछ।
गुलियो कहिले खाँदैन, कस्तो तितो बोलेको।
खाँदैन नि हो।
ए
गुलियो खानेले पो मिठो बोल्छ त अन्त। हामी गुलियो नखाने तितै बोल्छ।
त्यो त हो त्यही भनेको त।
हामी तितो बोलेको होइन, सत्य बोलेको है।
अनि सत्य चाहिँ जहिले पनि तितो हुन्छ नि त।
क्याप्सिकम पुरा पिरो छ हो,
अघि आउँदा चाहिँ जाडोले अनुहार निलो निलो रातो रातो भएको छ, अहिले चाहिँ पिरोले
अन्जना मिस हाल्दैन है हो।
दामी एकदम दामी भएको छ। हुन्छ, thank you sir.
जक्को जक्को
sir तपाईँ ए चिया
हजुर चिया
लिन्थ्यो भने हजुर।
खान्छु आज म चिया नै माग्नु पऱ्यो।
ए
पुरा पिरो भयो।
मलाई चाहिँ क्यामेरा के हो, look at your teachers, what are they doing भन्नु।
यो चाहिँ तपाईँ खानु, तपाईँको फेभरेट रहेछ। यो तपाईँ खानु न, म यो खान्छु।
नेपाली
हल्ला।
मुकबाङ
कम्ता बेसी पढाएको हुँदैछ
पिरो पिरो दामी मिठो,
दामी,
डिभिजन भएन।
it's very juicy and tasty, made by Phurba
के हो कहाँ पुग्यो?
This is tasty.
sir. It's very tasty and juicy.
पहिला क्लास वानलाई त्यो 1 1 2 सिकाउँथेन नि त।
यो काँचाले मजा हुँदैन, हामी चाहिँ हातले नै हो खानु।
हातले खानु।
भ्युवर्स आउँछ यस्तो राम्रो केटीले यहाँ भ्लगमा
Yankit, you want? No. One? Why?
फेरि अर्को भ्लग पनि आउँदैछ, किनभने अहिले फेरि किसिममा
सर त्यो फोकस गर्नु ल, म यो फोकस गरेको
म त यही फोकस गर्दैछु।
आउँदैछ खानेकुराहरू हो,
यस्तो मिलेर
यो जस्ट स्टार्टिङ मात्रै हो।
स्टार्टिङ मात्रै हो।
तपाईँहरू अलिक छिटो आइपुग्नु भएछ, पानी स्टार्ट भयो,
ला छाताले नै मैले
सबैजना छिटो।
भएको छ।
प्रिन्सिपल यहीँ हुनुहुन्छ नि।
सिम्सन सरको भुँडीको किरा पनि छक्कै पर्छ। त्यो गुलियो त त्यहाँ पिरो पिरो।
फुर्बा सर दामी, एकदम टेस्टी टेस्टी भएछ।
सरले त थम्केर
All tasty.
यहाँ हेर्नुहोस्, यो चाहिँ होममेड छमले बनाउनु भएको अरे कियोङको मम्मीले।
अन्जना मिसको चाहिँ क्या यहाँ आज त पनि कस्तो कस्तो आयो, अलिकति खाएको रिङ्गटा पनि जाँदैछ त।
मलाई त यो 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 भन्दै
सक्नु आँट्यो हाम्रो होइन। सो यहाँनिर चाहिँ हेर्नुहोस्, हाम्रो सरहरूको घरमा अस्ति मैले लगेको यहीँनिर
यता आउनुहोस् न सर।
हेर्नुहोस्। तर यहाँ अलिकति ढिलो फुल्दो रहेछ है सर।
हजुर, चिसो ज्यादा छ नि।
हजुर, हाम्रोतिर त फुल्न थाल्यो त अस्ति यहाँबाट लगेको।
चिसो
हेर्नुहोस् यहाँ पनि छ।
यो एकछिन ग्रिन हाउस गएर आउनु जानु नि तपाईँ।
हामी टुरमा।
यो अस्ति जानुहोस् न, यो अस्ति माथि उयो बनाउँदा माथि निकै राखेँ घाम नलाग्ने ठाउँमा।
ए हजुर,
अब 15 दिन जस्तो भए फुल्छ होला हौ।
दामी भइरहेको रहेछ।